उत्कर्षमा काठमाडौँ महानगरको आन्तरिक कलह, अन्यलमा बजेट। दर्शकबिन, स्थानीय तहले धमाधम बजेट ल्याउनु पर्ने नीति तथा कार्यक्रमबारे छलफल गर्ने बेला भइसकेको छ। तर सङ्घीय राजधानीको काठमाडौँ महानगरपालिकामा अहिलेसम्म आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी छलफल अझै सुरु भएको छैन। देशको सबैभन्दा ठूलो बजेट ल्याउने महानगरमा प्रमुख बालेन्द्र शाह र अन्य जनप्रतिनिधिबीच विवाद छ। यस्तै प्रमुख प्रशासकीय अधिकृत विवाद मिलिसकेको छैन, जसले गर्दा काठमाडौँ महानगरको बजेट सम्बन्धी छलफल हुन नसकेको हो। स्थानीय तहले धमाधम बजेट अगाडि ल्याउनुपर्ने नीति तथा कार्यक्रमबारे छलफल गर्ने बेला भइसकेको छ। तर सङ्घीय राजधानीको काठमाडौँ महानगरपालिकामा अहिलेसम्म आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी छलफल अझै सुरु भएको छैन। देशको सबैभन्दा ठूलो बजेट ल्याउने महानगरमा प्रमुख बालेन शाह र अन्य जनप्रतिनिधिबीच विवाद छ। यस्तै प्रमुख प्रशासकीय अधिकृत विवाद मिलिसकेको छैन, जसले गर्दा काठमाडौँ महानगरको बजेट सम्बन्धी छलफल हुन नसकेको हो। काठमाडौँ महानगरपालिकाका मेयरले यसमा चासो दिएर बजेटको सीमा निर्धारण गर्ने अपेक्षा गरेको बताएका छन्। आगामी योजनामाथि छैन छलफल। दर्शकबिन, संविधान र कानुन बमोजिम सङ्घीय सरकारको प्रत्येक वर्षको बजेट 15 जेठ र प्रदेश सरकारको 1 असारमा जारी हुन्छ। स्थानीय तहका हकमा बजेट जारी गर्ने दिन किटानी नभए पनि 10 असारभित्र गर्नुपर्ने व्यवस्था छ। यसअनुसार हालै निर्वाचित 753 स्थानीय तहका जनप्रतिनिधिहरूले आगामी आवा 2082-83 का लागि 10 असारभित्र बजेट जारी गरिसक्नुपर्छ। काठमाडौँ 8 का अध्यक्ष आसमान सङ्गत बजेट सम्बन्धमा अहिलेसम्म छलफल नै नभएको बताउँछन्। गत वर्ष यति बेला छलफल सुरु भइसकेको थियो, तर अहिले छलफल भएको छैन। न कार्यपालिकाको बैठक नै बस्न सकेको छ, सङ्गतले बताएका छन्। वर्षको बजेट खर्च गर्ने काममा अवरोध नभए पनि आगामी आर्थिक वर्षको कुनै विषयमा छलफल भएको छैन। महानगरका एक कार्यपालिका सदस्यका अनुसार काठमाडौँ महानगरपालिकाका अहिले बन्धक नै झैँ बनिसकेको छ। बजेटको छलफल गर्ने योजना टिपाउने बेला भइसकेको छ, तर अहिलेसम्म त्यसरी बैठक बोलाइएको छैन। हामीले अर्को वर्षको बजेटको लागि कुरा राख्ने ठाउँ पनि छैन, उनले भने। मेयरले आफ्नो इगो छ, कर्मचारीको ताल उस्तै छ। काठमाडौँ सुरुको 2 वर्ष जसरी हिँड्यो त्यो राम्रो थियो, अहिले त झन् भद्रगोल बनेको छ। उनका अनुसार अहिले कतिसम्म छ भने बजेटमा यो कुरा राखौँ भनेर पनि भन्ने ठाउँ छैन। वडाले त आफ्नो ढङ्गले काम गरिहाल्छ, तर बजेटको छलफल बोलाउनु पर्दैन। यो सबैको असर पर्ने त काठमाडौँ मतदातालाई नै हो, काठमाडौँका जनतालाई नै हो, उनले भने। कर्मचारीले तयारी गरिरहेका छन्, जनप्रतिनिधि बैठक भएको छैन। महानगर प्रवक्ता नवीन मानन्धर कर्मचारीले आन्तरिक तयारी गरिरहेको बताउँछन्। पहिलो कुरा त कार्यपालिका बैठक नै बस्न सकेको छैन, नीति कार्यक्रम त्यसपछिको कुरा हो, बजेट निर्माणको फर्म्याट छँदैछ, कर्मचारीले आन्तरिक तयारी गरिरहेका छन्, मानन्धर भन्छन्। उनले कार्यपालिका बैठक बस्न नसक्दा अन्य कुरा ओझेलमा परेको बताए। हुन त हुनुपर्ने हो छलफल, तर पहिलेको कुरा कार्यपालिका नै बस्नुपर्छ, त्यसका लागि मेयर नै सकारात्मक हुनुपर्ने हो। बजेट त महानगरको आफ्नो पर्याप्त पुँजी भएकाले ठुलो कुरा होइन, त्यसमा समस्या नहोला, उनी भन्छन्। बालेनले प्रमुख प्रशासकीय अधिकृत अस्वीकार गर्दा कार्यपालिका बन्द काठमाडौँ महानगरको कार्यपालिकाको बैठक बस्न नसकेको करिब 4 महिना नागिसकेको छ। 14 पुसमा 16औं नगरसभा बैठक बस्नु अगाडि बसेको कार्यपालिका बैठक त्यसपछि बस्न सकेको छैन। महानगरले त्यस अगाडि हरेक महिना एकचोटि कार्यपालिका बैठक राख्दै आएको थियो, तर महानगरको काठमाडौँ टावर विवाद चर्केपछि मेयरले कार्यपालिका बैठक राखेका छैनन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयरले मान्न अझै तयार भएका छैनन्। गुरागाईलाई सदस्य सचिव बनाएर कार्यपालिका बैठक नराख्ने बालेनको तयारी छ। महानगरका एक वडाध्यक्ष भन्छन्, काठमाडौँ टावर विवाद भएपछि गुरागाईले कुनै पनि कार्यपालिका बैठक वा नगरसभा बैठक चलाउन पाएका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत बैठक र सभाका सदस्यबीच हुन्छ, उसले बैठकको निर्णय लेख्ने प्रावधान छ। तर 4 पुसमा महानगर प्रवक्ता मानन्धर र मेयर बालेनको सचिवालयले पत्रकार सम्मेलन गरेपछि गुरागाई बिदामै बसेका बेला 14 पुसमा आफ्नो 16औं अधिवेशन गरेको थियो। उक्त सभाको सदस्यबीचमा शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्मा तोकिएका थिए। प्रमुख प्रशासकीय अधिकृतको अधिकार गुरागाईसँग खोसेर वरिष्ठताका आधारमा शर्मालाई निमित्त प्रमुख प्रशासकीय अधिकृत बनाइएको थियो। महानगरका उच्च तहका एक कर्मचारी भन्छन्, मेयरको इगो।
इन्टेन्सन क्लियर छ। अहिलेको प्रमुख प्रशासकीय अधिकृत भएसम्म उहाँले कार्यपालिका बैठक बोलाउनुहुन्न। उनले कार्यपालिका बैठकमा अहिलेका प्रमुख प्रशासकीय अधिकृत सदस्यबीच मान्नुपर्ने भएकै कारणले नडाकेको बताए। प्रमुख प्रशासकीय अधिकृत आएको मन परेको छैन, उहाँलाई निर्णय लेख्न नदिनकै लागि कार्यपालिका बैठक रोकिराखिएको छ, ती कर्मचारीले भने। स्थानीय सरकार सञ्चालन ऐनको 17 नम्बर बुँदामा कार्यपालिका बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भन्ने उल्लेख छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी पनि पालिका प्रमुखलाई दिएको छ। कार्यपालिका बैठक नराखी मेयर एक्लै आफ्नो ढङ्गले अगाडि बढ्न खोजेको भन्दै नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले 10 चैत्र 2081मा मेयर बालेनसँग कार्यपालिका बैठक माग गर्दै वडाध्यक्षहरूले ज्ञापन पत्र बुझाएका थिए। 18 जना वडाध्यक्ष र 5 जना कार्यपालिका सदस्यले हस्ताक्षरसहित पत्र बुझाएका थिए। प्रवक्ता समेत रहेका वडाध्यक्ष मानन्दरले सबैको तर्फबाट पत्र मेयर बालेनलाई बुझाएका थिए। त्यसबेला वडाध्यक्षहरूले महानगरपालिकाभित्रको समस्या समाधानका लागि कार्यपालिका बैठक राख्नुपर्ने दबाब दिएका थिए। हस्ताक्षर नगर्ने अन्य जनप्रतिनिधिले पनि बारम्बार कार्यपालिका बैठक माग गर्दै आएका छन्। हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा व्यक्तिगत भेटघाटमा समेत कार्यपालिका बैठक हुनुपर्ने माग गर्दै आएका छौँ, तर मेयरले सुनेको नसुने गर्छन्, महानगरका एक वडाध्यक्ष भन्छन्।